फिनल्यान्डमा चाहिँ धेरै राम्रो कुराहरू छन् कि धेरैजनालाई थाहा नहुन सक्छ यी कुराहरू। नेपालबाट चाहिँ विथ फ्यामिली नै आउन पनि मिल्छ फिनल्यान्ड, र फ्यामिलीसँग आउँदाखेरि चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ यहाँनिर एकदम धेरै नै सुविधा पाउँछ। जस्तै चाहिँ बच्चाहरूले पढ्ने फ्री शिक्षा पाउँछ भने बुढा डिपेन्डेन्टले चाहिँ यहाँ आएर पढे बापत पनि पैसा पाउँछ क्या। एकदम नेपाली 1 लाखसम्म चाहिँ फिनल्यान्ड आइसकेपछि पाउँछ। यो एकदम राम्रो सुविधा हो, एकदम राम्रो कुरा हो। बच्चा फिनल्यान्ड लिएर आउँदाखेरि चाहिँ बच्चालाई यहाँ आएर फ्री एजुकेसन अनि उनीहरूले खाने खर्चहरूसम्म पनि यहाँको गभर्मेन्टले दिन्छ। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि मैले डेली भिडियो अपलोड गरिरहेको छु। अनि सो अहिले चाहिँ 70 76औँ दिन भइसक्यो मैले डेली भिडियोहरू पोस्ट गरेको। कहिले भ्लग, कहिले कहिले के हालिरहेको हुन्छु। अनि सो साथीहरू, आज चाहिँ मैले अलिक फरक किसिमको भिडियो ल्याइरहेको छु। अनि सबैजनाले सुनिराख्नु भएको हुन्छ फिनल्यान्डको बारेमा प्रायः अलिकति नराम्रो कुराहरू, जब क्राइसिस यताउताहरू मात्रै कुराहरू सुनिराख्नु भएको हुन्छ। अनि फिनल्यान्डको बारेमा केही राम्रो कुराहरू खासै कमै सुन्न पाइन्छ नि त, किनभने अब लाइक यहाँनिर जब क्राइसिसले गर्दाखेरि राम्रो कुरालाई सबै हाइड गर्दै क्या, नराम्रो त्यो एउटा कुराले गर्दाखेरि धेरै राम्रो कुराहरू चाहिँ हाइड गर्दैन। सो आज कुरा गर्न गइरहेको छु मैले फिनल्यान्डको केही राम्रा राम्रा कुराहरू जो चाहिँ कतिजनालाई थाहा नहुन सक्छ। फिनल्यान्डको केही कुराहरू एकदम राम्रो पनि छ कि जो त्यो कुराहरू चाहिँ एकदमै राम्रो छ क्या। सो धेरै कुराहरू राम्रो छ, तर एउटा कुराले गर्दाखेरि ती धेरै कुरालाई चाहिँ छोपिदिएको छ, ढाकिदिएको छ अब जब नपाउने हामीहरू जस्तोको नजरमा चाहिँ। अनि सो आज कुरा गरौँ फिनल्यान्ड आउनुको फाइदाहरू अनि फिनल्यान्ड आउँदा अनि फिनल्यान्डमा हुने केही राम्रा कुराहरू साथीहरू। फिनल्यान्डमा आउँदाको सबैभन्दा फाइदाको कुरा गर्नुपर्दाखेरि चाहिँ फिनल्यान्ड चाहिँ विथ डिपेन्डेन्ट आउन मिल्छ अनि विथ चाइल्ड पनि आउन मिल्छ, आफ्नो पुरै फ्यामिलीसहित फिनल्यान्ड आउन मिल्छ है। यो एकदम राम्रो कुरा हो। अनि फिनल्यान्ड विथ चाइल्ड फिनल्यान्ड आइसकिसकेपछि चाहिँ बच्चाहरूलाई चाहिँ जब तपाईँहरूको बच्चाहरूलाई चाहिँ फ्री एजुकेसन प्लस अनि उनीहरूलाई खाने खर्च सबै चाहिँ यहीँ फिनल्यान्ड गभर्मेन्ट सरकारले गरिदिन्छ। यो एकदम राम्रो कुरा हो। अनि उयो डिपेन्डेन्ट आउँदा पनि डिपेन्डेन्टलाई पनि डिपेन्डेन्ट बच्चालाई नै केलाले जप्न पाउँछ, केलाले हेरिदिन्छ। यो एकदम राम्रो कुरा हो होइन। यो एकदम राम्रो पछि यो त नम्बर वान बेस्टै हो, किनकि हाम्रो नेपालमा त हाम्रै नेपालको खुद जसलाई पनि छैन क्या, नागरिकलाई पनि छैन कि यस्तो सुविधा जो चाहिँ यो देशमा अरू देशबाट आएकोलाई छ भने चाहिँ यो एकदमै राम्रो नम्बर वान बेस्टै हो। किन भन्नु त नेपालबाट विथ फ्यामिली आउँदाखेरिको फाइदा, बच्चा लिएर आउँदाको फाइदा, फ्री एजुकेसन अनि बच्चालाई खाने खर्चहरू दिनु यो एकदम राम्रो हो। अनि सेकेन्ड कुरा भनेको चाहिँ अब मतलब अब अरू कन्ट्रीहरूमा जाँदा त अब त्यो कन्ट्रीको भाषा पढ्नलाई एकदम खर्च लाग्छ, तर यो देशमा आएर चाहिँ अब यहाँकै फिनिस ल्याङ्ग्वेज पढ्नलाई खर्च लागेन है, एकदम फ्रीमा पढ्न पायो। अनि ल्याङ्ग्वेज पढे बापत तपाईँले पैसा पनि पाउनुभयो दिनको, अब लाइक हुन्छ नि नेपालको समथिङ 1 लाखभन्दा बढी पाउनुहुन्छ क्या, 1 लाख समथिङ पाउनुहुन्छ क्या, जो चाहिँ डिप ल्याङ्ग्वेज फिनिस ल्याङ्ग्वेज पढ्दाखेरि। यो कति राम्रो कुरा हो भन्नुहोस् त, यो एकदम राम्रो कुरा हो होइन, यो एकदमै राम्रो छ। अनि फिनल्यान्डमा अर्को तेस्रो राम्रो कुरा गर्नु पऱ्यो भने चाहिँ एकदम सेफ छ फिनल्यान्डमा चाहिँ। लाइक हुन्छ नि अब अरू कन्ट्रीमा जस्तो डराउन पर्दैन, जस्तै अब कसैले केही गर्छ कि केही भन्छ कि टाइपको त्यस्तो साह्रो डर छैन यो देशमा। जस आफू फ्रिडम भएर हिँड्न पाइयो जति बेला जुनै समय पनि, यो चाहिँ एकदम राम्रो छ। अब हाम्रो नेपालमा 8-9 बजीदेखि बेलुका हिँड्यो भने डराएर हिँड्नुपर्छ भने यहाँ त्यस्तो छैन, डराइहाल्नु पर्दैन, किनकि यहाँ यो कुराहरू एकदम राम्रो छ। यो देशमा अत्याधिकै रक्सी खान्छन् र पनि रक्सी खानेले हतपत अरू मान्छेलाई खासै असर गर्दैन, जो आफैलाई नै गरिरहेको हुन्छन् उनीहरूले र अरूलाई खासै गर्दैनन्। र यो एकदम राम्रो कुरा हो यहाँको फिनल्यान्डको, यो पनि एकदम राम्रो लाग्छ मलाई। अनि सो फिनल्यान्डमा अरूहरू कुराहरू पनि एकदम राम्रो छ। यहाँको एजुकेसन प्रणाली पनि एकदम राम्रो छ। यहाँको पढाइ हुन्छ नि, यहाँको पढाइहरू राम्रो छ, जस्तो अब हप्ताको 5 दिन छ, सो एकदम राम्रो छ। अनि यहाँको इफ जब पाउनेहरूलाई, जबहरू पाइसकेको मान्छेहरूलाई चाहिँ यहाँनिर एकदम राम्रो छ क्या। लाइक हुन्छ नि जब हप्ताको 5 दिन काम गर्नुपर्छ, आनन्द छ, 2 दिन रेस्ट गर्न पायो होइन, जे शरीरलाई रेस्ट पनि पुग्यो। अनि यहाँ अब अरू देशको जस्तो हुन्छ नि अब लाइक अब मलाई त खासै युरोपको त थाहा छैन, अब खाडीहरूमा चाहिँ के हुन्छ भने अब विकेन्डमा झन् धेरै बिजी हुन्छ, झन् पेलेर काम गर्छ, तर यहाँ चाहिँ विकेन्डमा छुट्टी हुन्छ प्रायः प्रायः, आनन्दले फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पायो काम पाउनेहरूले। यो एकदम राम्रो कुरा हो होइन, यो पनि एकदम राम्रो छ, मलाई यो पनि एकदमै मनपर्छ। अनि अब अरू राम्रो कुराहरू एकदम धेरै छ फिनल्यान्डमा, तर एउटा कुराले गर्दाखेरि प्रायः धेरै कुराहरू छोपिएको छ। फिनल्यान्डमा आएर 2-3 वर्ष टिक्न चाहिँ गाह्रो छ। अनि सो जब पाइसकेपछिको लाइफहरू चाहिँ अलिकति सहजै हुन्छ, किनकि अरूहरूको देख्दाखेरि राम्रो छ यहाँको चाहिँ। अनि त्यही भएर पनि मलाई चाहिँ फिनल्यान्डमा धेरै कुराहरू राम्रो छ। अनि त्यही हो साथीहरू, फिनल्यान्ड आउँदाखेरि अब हामी प्रायः सोचिरहेको हुन्छौँ, अब एउटा नराम्रो कुरा हेरिरहेको हुन्छौँ, तर यहाँको धेरै राम्रो कुराहरू हेरिरहेको हुँदैनौँ, तर राम्रो कुराहरू एकदमै छ। अनि जस यहाँको मान्छे जबहरूको लागि हुन्छ नि।
नै तलमाथि छैन, सबै जबलाई हेर्ने नजर एउटै छ। अनि फिनल्यान्डमा अब काम गरेर पनि एकदम राम्रो कमाउन सकिन्छ साथीहरू। कतिजनालाई थाहा नहुनसक्छ होइन, कति हुन्छ कमाइ भनेर हुन्छ नि, तर फिनल्यान्डमा इफ जब पायो भने कमाइ राम्रो हुन्छ। नेपाली 3-4 लाख रुपियाँ मजाले कमिन्छ साथीहरू। फिनल्यान्डमा यदि जब पायो र काम फुल टाइम गर्न पायो भने 3-4 लाख रुपियाँ मजाले कमिन्छ साथीहरू। अनि यस्तो छ, राम्रो छ फिनल्यान्डमा, धेरै कुराहरू राम्रो छ। सो आजलाई यति नै कुरा गर्छौँ, फेरि अघि अरू अरू भिडियो पनि कुरा गर्दै जाउँ, भिडियो लामो हुन्छ। त्यही हो साथीहरू, हजुरलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियो यहाँ ठिकै जान्छु। Thank so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै bye bye everyone, love you, bye.